नमस्कार साथीहरू, ल आज पनि नेप्सेको अपडेट लिएर आएको छु। आज विकली क्लोजिङ पनि भएको छ, हामी विकली अपडेट पनि दिन्छौँ। नेप्सेको समरीमा जाउँ। नेप्से आज 2685मा क्लोजिङ भएको छ, 12 पोइन्टले बढेको छ। भोल्युम 3.7 अर्बको छ, भनेको भोल्युम हिजोको भन्दा चाहिँ आज इन्क्रिजिङ छ। आज सुरुमा तपाईँको 11:40सम्म होइन, झन्डै 2655सम्म आएको मार्केट पछि हायर हाई हायर लो गर्दै कतिसम्म पुगेको रहेछ, 2690सम्म पुगेर फेरि लास्ट आवरमा चाहिँ एउटा लोवर हाई बनेको छ। भनेको आज क्लोजिङ चाहिँ 2685मा हुनु भनेको धेरै नै राम्रो हो है त। टप गेनर्समा हाम्रो आइपिओ नै छ, इसिएल, जोशी, यिनीहरू पनि हामी एनालाइसिस गर्छौँ। टर्नओभरमा रिडी, ग्लोबल आइएमई है, यिनीहरूमा चाहिँ एकदमै एकदमै बाइङ देखिरहेछ टर्नओभर है। हेर्छौँ भने इन्डिसेसमा आज सबभन्दा राम्रो बढेको भनेको ब्याङ्किङ इन्डेक्स छ है, त्यसपछि हाइड्रो पावर छ, त्यसपछि अर्डर इन्डेक्स छ। यिनीहरू तिनवटा सेक्टर बढेको रहेछ, राम्रै बढेको छ। अरू चाहिँ ठिक ठिकै, खासै त्यस्तो बढेको पनि छैन, त्यस्तो घटेको पनि छैन होइन, किनभने भोल्युम खासै आएको छैन। ल ढिलो नगरिकन हामी नेप्सेको एनालाइसिसमा जाउँ। ल नेप्सेमा हामीले एउटा जुन यो एरियामा एउटा सेल आयो भनेको यो जुन यो 2754को एरियामा सेल आइसकेपछि अहिलेलाई हाम्रो रिसेन्ट सपोर्ट भनेको 2670सम्म थियो होइन, 2670देखि 90को रेन्ज भनेको सपोर्टमा थियो। त्यही एरियालाई है रेस्पेक्ट गरेर बसेको छ। हिजो एउटा रिभर्सल क्यान्डल बनेको थियो, आज त्यसलाई भ्यालिड गरेको छ है। ट्रेन्ड लाइन पुरै ब्रेकआउट छ होइन, मार्केट पुरै अप ट्रेन्ड छ, किनभने यो पोइन्ट भनेको तपाईँको क्यारेक्टर चेन्ज गरेको एरिया हो है। यसले चाहिँ अप ट्रेन्ड इन्डिकेट गरिसकेको छ। अब बाईको लागि हेर्ने कि नहेर्ने भन्ने कुरामा चाहिँ अब तल झर्दै गर्दा बाइङ गर्नुहोस् भन्ने कुरा गरेको थिएँ, किनभने आजदेखि भोल्युम पनि इन्क्रिजिङ छ। यसरी होइन घट्दै गएको मार्केटमा पछि भोल्युम इन्क्रिजिङ हुँदै जानु भनेको चाहिँ एकदमै राम्रो हो नेप्से वाइज हेर्दाखेरि। अब कन्फर्मेसन, अब अप ट्रेन्ड कन्फर्मेसन लिनको लागि चाहिँ यो 2744 है त, 2744 ब्रेकआउट हुन्छ भने चाहिँ फेरि एउटा राम्रो अप ट्रेन्ड कन्फर्म हुन्छ। हेर्दा नजिकै रेजिस्टेन्स चाहिँ छ 2800को एरिया है, त्यसपछि भनेको माथि छ। हामी अब डाउ थ्योरीबाट हेर्छौँ भने डाउ थ्योरी अनुसार चाहिँ के भएको थियो भने यो पुरै यहाँ हायर लो लोवर हाई होइन, हायर लो लोवर हाई गर्दै लोवर हाई लोवर हाई गर्दै लोवर लो बनाइरहेको थियो होइन। त्यसपछि यहाँ के गरेको छ, एउटा हायर हाई बनेको छ, धेरै पछि यो हायर हाई बनेको। अब यहाँ चाहिँ के छ, अब लोवर लो एउटा कन्फर्मेसन हुन बाँकी छ भनेको यस्तो लोवर लो एउटा कन्फर्मेसन भयो भने चाहिँ है मार्केट चाहिँ धेरै नै माथि जाने देखिन्छ। अब जबसम्म यो अस्तिको हाई 2754 माथि ब्रेकआउट हुँदैन तबसम्म चाहिँ लो कन्फर्म हुँदैन। अहिले हामी हायर लोकै क्रममा छौँ होइन, higher low lower low higher low confirm भइसकेपछि एउटा राम्रो राइट चाहिँ हामीले एक्सपेक्टेड गर्न सक्छौँ है त। ल अब हामी एकचोटि जाउँ आवरलीतिर। ल आवरलीमा अपडेट भएको रहेनछ यसमा है। यता यसको आवरली हेरौँ। आवरलीमा चाहिँ एकदमै राम्रो क्यान्डल बनेको छ होइन, विथ भोल्युम यसरी बन्नु भनेको राम्रो हो। अब यसको लागि अब हामीले इन्ट्राडे पोइन्ट हेर्ने हो भने अब नजिकै यसको इन्ट्राडे पोइन्ट चाहिँ छ यही नजिकै, कति यो 2706को एरियामा। अनि तपाईँको लो भनेको यसको लागि अहिले कति हुने भयो, 2654।
अब यो एरियामा चाहिँ इन्ट्राडे हुनसक्छ है। यहाँबाट इन्ट्राडे भएर तल आउँछ भने फेरि पनि यही यो रेन्ज चाहिँ हेर्नु होला। एकदमै सर्ट सपोर्ट रेजिस्टेन्स हेर्ने हो भने चाहिँ 50 मिनट्समा छैन, 30 मिनट्समा हेरौँ। एकदम सब छोटो हेर्ने हो भने चाहिँ यही 2656 चाहिँ देखाइरहेको छ है त। यो 2656 हेर्नुहोस् है, तलको सपोर्टहरू है त। अर्को 2737। माथि जाँदाखेरि अब रेजिस्टेन्सहरू चाहिँ यही 2706 भयो एउटा, अर्को भनेको यही एउटा अस्ति आजको हाई पनि भयो त 2690, यो पनि हेर्नु होला है। ल, एकदमै सर्ट हेर्नेहरूले चाहिँ अबको लागि रेजिस्टेन्स भनेको 2690, 2700 र 2745, अनि सपोर्ट हेर्नुहुन्छ भने चाहिँ 2656 र 2637, अनि अर्को 2670 है त। अर्को चाहिँ 2670को लेभल हेर्नु होला। ल, यो तिनवटा सपोर्ट, तिनवटा रेजिस्टेन्स चाहिँ तपाईँहरूले इन्टरडे याद गर्नु होला है त। ल, अब यो भयो नेप्सेको एनालाइसिस। हामी एकचोटि यो भयो डेली, अब एकचोटि विकली पनि हेरौँ। ल, विकलीमा अस्ति जुन यो दुईवटा क्यान्डल, हरियो क्यान्डल होइन, बुलिस क्यान्डल भएर जुन भ्यालिड गरेको थियो, आज जुन यो रेड क्यान्डल बनेको छ यो एरियामा राम्रो रिट्रेस गरेको छ है। यो भनेको 2677 र यसको भनेको 2659 है। यो एरियामा राम्रो सपोर्ट लिएर बसेको छ है। अब यसमा हेर्दाखेरि चाहिँ अलिकति साइडवेज देखिन्छ है। नेप्सेमा तपाईँको विकली हेर्दाखेरि ट्रेन्ड लाइन के छ? ट्रेन्ड लाइन त ब्रेकआउटै छ है। ट्रेन्ड लाइन ब्रेकआउट छ, एउटा रिट्रेस आएको छ। अब यो 2660 भन्दा बिलो चाहिँ जानु भएन है, भनेको यो अहिले साइडवेज छ। अब नेप्सेमा अब यो विकली हेर्ने हो भने यसको यही 2800 नै भयो, त्यसपछि 2960 चाहिँ यसको टार्गेट हुन्छ। यो नेप्से वाइज, यो चाहिँ नेप्से वाइज भयो। एकचोटि हामी टप टर्नओभरको कुरा गरौँ। पहिला गेनर हेरौँ त। इसिएल 13,000 भनेको भोल्युम चाहिँ एकदमै इन्क्रिजिङ भइरहेछ, एकदमै सतर्क चाहिँ भएर बस्नु होला, किनभने सोमबार मङ्गलबार चाहिँ सेल आउन सक्छ है। इसिएल चाहिँ सेलको लागि चाहिँ एकदमै हेरेर बस्नु होला। जोशी आज राम्रो बढेको छ। एउटा राम्रो यो जुन लिक्विडिटी थियो यो लिक्विडिटी लिएर माथि गइरहेको छ। अब अहिलेको लागि एकदम सर्ट भनेको चाहिँ 294 हेर्नु होला है, त्यसपछि 320 हेर्नु होला, अहिलेलाई होल्डै गर्नु होला है त। युएलएससीको चाहिँ लकिङ खुल्दैछ क्यारे, अलिकति सतर्क हुनु होला है। युएलएससीमा चाहिँ बाई चाहिँ इन्डिकेट गरिनँ। युपिसिएल ठिक छ, अझै ब्रेकआउट गरेर बसेको छ, यो राम्रो सपोर्टबाटै फर्किरहेछ है। यो भनेको एकदम स्ट्रङ सपोर्ट हो, पोटेन्सियल धेरै नै हाई छ, 400देखि 430 जाने देखिन्छ है त, होल्ड गर्नु होला। बिएससिएल एउटा टार्गेट मिट गरेर है झरेको, एउटा फर्स्ट टार्गेट मिट भयो 520, फेरि पनि एकचोटि हेर्नु होला। अहिलेलाई टार्गेट चाहिँ तपाईँले 560सम्म फेरि पनि फर्स्ट टार्गेट हेर्नु होला, त्यसपछि भनेको 625 हेर्नु होला है त। अर्को चाहिँ सिन्धु, सिन्धु तपाईँको यही एरियामा खेलेर बसेको छ है। यो एरिया भनेको 680को एरिया, यो एरियाबाट धेरैचोटि फर्किरहेको छ है, होल्डै गर्नु होला। त्यस्तो नराम्रो त छैन, तर यस्तो एउटा कुरा के ध्यान दिनुपर्छ भने यसरी जुन यो सेलर क्यान्डल बन्छ नि, यस्तो हुँदाखेरि एकदमै तल आउने चान्स चाहिँ हाई हुन्छ, त्यो पनि याद गर्नु होला है। भनेको मतलब के भने यो एकचोटि 608सम्म आइदिन सक्छ है। भनेको अब यहाँबाट एउटा रेन्ज गएपछि यसरी तल आउने हो सिन्धुमा है। धेरै धेरै पोजिटिभ चाहिँ नहुनु यसमा, किनभने यो एरियामा धेरैचोटि रिजेक्सन खाएर बसिरहेको छ। माथि जान्छ भने चाहिँ 760 70 जान्छ भने चाहिँ निस्केर बस्ने, यो 608-10 लेभल चाहिँ आउने चान्स चाहिँ धेरै नै हाई छ है।
Sabina Manhunter.
MSHL ठिकै छ, होल्ड गर्नु, सेल साइड जाँदैन होइन। माथि जान्छ भने 700, 710सम्म हेर्नु होला है त। लुजर्सको कुरा गरौँ, बिएनटी आज घटेको छ। बिएनटी चाहिँ पुरै साइडवे छ। अब यत्रो खासै हामी यस्तो स्टकहरू त हेर्दैनौँ होइन, तैपनि अहिले साइडवे छ, होल्डै गर्नु होला। केएचपिएलमा आज ह्युज भोल्युम आएको छ है। यो रेन्ज है त, 820 बिलो जान्छ भने चाहिँ एसएल हान्नुपर्ने हुन्छ। फेरि पनि माथि जान्छ भने चाहिँ 1030को लेभल चाहिँ एकचोटि याद गर्नु होला है त। त्यो कटाउँछ कि कटाउँदैन, भोल्युम ठुल्ठुलो आइरहेछ, अलिकति अवेर चाहिँ हुनुपर्ने देखेँ है। सिओआरबिएल, ल सिओआरबिएल हिजो हामीले 1050-60सम्म फेरि पनि आउँछ भने चाहिँ आएको छ, तर एकदमै सेलिङै छ होइन। अब जबसम्म रिभर्सल आउँदैन तबसम्म वेट एन्ड वाचमै बस्ने है, किन्नको लागि वेटै गर्ने। आरबिसिएल अब यिनीहरू पनि खासै हेरिँदैन। अब यिनीहरू भनेको फन्डामेन्टल स्ट्रङ कम्पनी हो, होल्डै गरेर राख्नुहोस् है लङ टर्मको लागि। एमएलबिएसएलमा आज किन यत्रो भोल्युम आयो है, ठिकै छ, होल्डै गर्नु होला। माथि जाने चान्स धेरै नै हाई छ यो पनि 1820सम्म है त। टप टर्नओभरमा जाउँ, रिडी अब सेल्स साइडै हेर्नुहोस् है, यो एरियाबाट रिजेक्सन आइरहेछ 380-90को रेन्जमा। अब यो ब्रेकआउट पनि हुनसक्छ है, 380-90मा फेरि पनि एकचोटि सेल आउट गर्नु होला है। ग्लोबल आइएमई चाहिँ एकदमै बाइङ देखिन्छ। अब यो माइनर रिजेक्सन हो होइन, एकदमै बाइङ देखिरहेछ। अहिलेलाई टार्गेट चाहिँ 280देखि 300सम्म हेर्नु होला है त। सिएफसिएल अब धेरैचोटि भनिसकेको छ बेच्नुहोस् भनेर है, सेल गर्नु होला है त। आरएसएमएल, ल आरएसएमएल चाहिँ एउटा स्ट्रङ सपोर्टमै छ, डराउनु पर्दैन, बरु किन्न सक्नुहुन्छ। फेरि पनि माथि जान्छ भने यो 3600देखि 4000को लेभल चाहिँ फेरि पनि माथि लान्छ है त। एसओएचएल पनि होल्डै गर्नुहोस्, टार्गेट अहिले 660को हेर्नु होला। एकेजेसीएल एउटा टार्गेट मिट गरेर गएको छ, यसको अलि माथि जान्छ भने तपाईँले यही 400, 410सम्म चाहिँ फेरि पनि हेर्न सक्नुहुन्छ है त। एनआरएन होल्डै गर्ने, बाई पनि गर्न सकियो है। टार्गेट चाहिँ 1640सम्म राख्नु होला है। एसपिएल पनि एकदमै बाइङ भइरहेछ ग्लोबल आइएमई जस्तै।
Sell.
अहिलेलाई टार्गेट चाहिँ मिट भएर बसेको छ। माथि जाने ठाउँ छ है, टार्गेट छ 400, 450सम्म हेर्नु होला है त। अहिले रिजेक्सन चाहिँ दिइरहेछ यही टार्गेटमा होइन। प्रफिट पार्सियल प्रफिट बुक गर्दा पनि हुन्छ, वेट गर्ने भए 450सम्म हेर्नु होला है त। ओके, एचपिपिएल हिजो पनि भनेको थिएँ है, प्रफिट खाने भए खान सक्नुहुन्छ। वेट गर्ने भए चाहिँ 400, 440सम्म चाहिँ वेट गर्न सक्नुहुन्छ है त। गेनर्स लुजर्स टर्नओभरको पनि कुरा भयो। एकचोटि हामी सेक्टरतिर पनि हेरौँ है त, सेक्टरको कन्डिसन के छ। ल ब्याङ्किङ, आज ब्याङ्किङ राम्रो बढेको छ है, भोल्युम पनि इन्क्रिजिङ छ। ब्याङ्किङ यो एरियासम्म जाने देखिन्छ है, 1565सम्म। त्यो भएर ब्याङ्किङको स्टकहरू होल्ड गर्नु, ब्याङ्किङ बुलिस छ है एकदमै। डेभलपमेन्ट ब्याङ्क पनि एउटा क्यारेक्टर चेन्ज गरेर बसेको छ, होल्ड गर्नु होला है। डेभलपमेन्ट ब्याङ्क पनि यो एरियासम्मको टार्गेट राख्न सकिन्छ है त, 6090को एरिया। फाइनेन्स पनि राम्रो छ है, यो एउटा टार्गेट मिट गरेर झरेको हो, होल्डै गर्नु होला। टार्गेट चाहिँ 2580सम्मको हेर्नु होला है त अहिले। होटेल पनि ठिक छ, एउटा क्यारेक्टर चेन्ज यसको पनि छ, होल्डै गर्नु होला। टार्गेट यसको पनि 7800सम्म छ है त। हाइड्रो पावर हेरौँ, ल हाइड्रो पावर पनि क्यारेक्टर चेन्ज गरेर होइन एउटा राम्रो सपोर्टबाट फर्केको छ, होल्डै गर्नु होला है त। यो पनि मिनिमम पनि टार्गेट हाम्रो 3970सम्म छ यसको है। इन्भेस्टमेन्टले पनि क्यारेक्टर चेन्ज गरेर बसेको छ। यसको पनि हामीले टार्गेट 104सम्म हेर्न सक्छौँ, होल्ड गर्नु होला। लाइफ इन्सुरेन्स चाहिँ खासै ऊ राम्रो देखेको त छैन, तर रिस्क पनि छैन यसमा है। यसको टार्गेट चाहिँ 12,880सम्म हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ पनि एउटा क्यारेक्टर चेन्ज गरेर है माथि गएको अनि एउटा माइनर रेजिस्टेन्स फेस गरे हो। यसको मिनिमम पनि टार्गेट हामीले 11,470देखि 11,780सम्म हेर्न सक्छौँ, होल्ड गर्नु होला। अहिले चाहिँ साइडवेज छ। माइक्रो फाइनेन्स पनि एउटा क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो रिट्रेस गरेको छ। यसको पनि टार्गेट हामीले 4800सम्म राख्न सक्छौँ। नन लाइफ पनि ठिक छ है। यसको टार्गेट हामीले अस्तिको हाई 11,717 हाल्न सक्छौँ है त। यो पनि अर्को अर्डर्स हेरौँ, अर्डर्स पनि ठिक छ। यस्तो क्यारेक्टर कुनै चेन्ज चाहिँ गरे छैन यसले चाहिँ होइन। अब ठिकै छ, त्यस्तो राम्रो चाहिँ होइन, ठिकै चाहिँ छ। टार्गेट चाहिँ हामीले 2195सम्म राख्न सक्छौँ है त। ल, नेप्सेको एनालाइसिस पनि भयो, सेक्टरको एनालाइसिस पनि भयो, अनि टप टर्नओभर होइन, गेनर लुजर्सको पनि कुरा भयो। ल, अब हामी जाउँ तपाईँले कमेन्ट गरेको सेक्सनमा जाउँ है त। धन्यवाद हजुर, धन्यवाद। एनआरआइसी भन्नुभएको छ। एनआरआइसी ल, एनआरआइसी राम्रो छ है एनआरआइसी, किनभने मैले धेरैचोटि भनिसकेको छु। एनआरआइसी अब यो एरियाबाट होइन, यो ट्रेन लाइनबाट फर्किरहेछ है, किन्ने भए किन्न पनि सक्नुहुन्छ। मिनिमम पनि अस्तिको हाईसम्मको टार्गेट फेरि पनि राख्नुहोस् है, यो 1200 है। त्यसपछिको टार्गेट भनेको 1350 छ, किन्ने भए किन्न सक्नुहुन्छ है त। 1000 बिलो जति बाई गर्दा पनि हुन्छ, एनआरआइसी राम्रो छ है, होल्ड गर्नु होला। अर्को छ एचआरएल भन्नुभएको छ। एचआरएल पनि बाई नै गर्दा हुन्छ है। हामीले 600सम्मको बाई भनेर वाच लिस्ट पनि हालिदिएको जस्तो लाग्छ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै लेभलमा आएर बढेको छ। एचआरएलको टार्गेट भनेको मिनिमम पनि एउटा यो 700 हेर्नुहोस् है त, एउटा 700 हेर्नुहोस्, एउटा 750 हेर्नुहोस्, किन्दा हुन्छ है त ढुक्क साथ। वाइएमएचएलको एनालाइसिस गरिदिनुहोस् न। वाइएमएचएल, ल वाइएमएचएल होल्डै गर्ने है। वाइएमएचएल चाहिँ यो एरियासम्म चाहिँ मिनिमम पनि जान्छ हेर्नुहोस् है, यो दुईटा एरिया है, 720देखि 790सम्मको टार्गेट राख्नुहोस्, होल्डै गर्नु होला। भदौमा बजार कहिले पनि बढेको छैन, यसपालि बढ्छ ब्रदर है, किन बढ्छ पछि थाहा भइहाल्छ। आइजिआई के भएको हो, न बढ्छ न घट्छ भन्नुभएको छ, के भयो आइजिआई? आइजिआई चाहिँ तपाईँको साइडवेज हो है, साइडवेज हो। अब यो एरिया भनेको यसको लागि एकदम पर्फेक्ट बाई जोन हो। अहिले चाहिँ यो ट्रेन्ड लाइन रिजेक्सन छ हैन। अब तल आउँछ भने फेरि पनि 430 सम्म आउँछ, त्यहाँ चाहिँ एड गर्नु होला। अब टार्गेटहरू चाहिँ 480 देखि 500 हेर्नु होला है त। एसएचएल कतिसम्म जान सक्ला सर भन्नुभएको छ। यसको सर्ट लङ दुइटै भनिन्छ है त। एसएचएल पनि यो एरियाबाट राम्रो है बाउन्स भएर बसेको छ। तल आउँछ भने चाहिँ फेरि पनि 300 सम्म आउन सक्छ है, किन्ने भए। अब टार्गेट चाहिँ अब सर्ट टार्गेट हेर्नुहुन्छ भने चाहिँ यही 330मा छ एउटा हैन, अनि अर्को टार्गेट भनेको चाहिँ 360 छ है त। एमपिएफएल र जिएफसिएल भन्नुभएको छ। एमपिएफएल, ल एमपिएफएल पनि मैले यो वाच लिस्ट दिएको जस्तो लाग्छ, 615सम्म बाई गर्नुहोस् भन्ने कुरा गरेको थिएँ। यो पनि के छ, पुरै साइडवेजै बसिरहेछ होइन, बढ्न चाहिँ सकेको छैन यो पनि।
अब टार्गेटहरू चाहिँ एउटा टार्गेट भनेको 690 हेर्नुहोस्, अर्को टार्गेट चाहिँ 740 हेर्नुहोस् है त। अर्को छ जिएफसिएल। ल, जिएफसिएल पनि यो एरियामा सपोर्टै लिएर बसेको छ, होल्ड गर्नु होला, किन्न पनि सकियो। फर्स्ट टार्गेट भनेको 680 हेर्नुहोस्, सेकेन्ड टार्गेट भनेको 715 हेर्नु होला है त। यो बरुण किन बढेन? 350को बाई छ बरुण। ल, बरुण ठिकै छ, कस्तो नराम्रो छैन। यो के छ, ट्रेन्ड लाइनमा रिजेक्सन गरेर बसेको रहेछ, अहिले चाहिँ राम्रो डिमान्ड जोनमा आएको रहेछ है। यो किन्दा हुन्छ है। टार्गेट चाहिँ तपाईँले 360देखि 380को हेर्नु होला है त। ल, साथीहरूको कमेन्टको रिप्लाई पनि भएको छ र तपाईँहरूको पनि केही क्युरिजहरू छ भने है कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक चाहिँ गर्ने बानी गरौँ साथीहरू, र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र हाम्रो फेसबुक पेजमा फलो गर्नुभएको छैन भने हाम्रो फेसबुक पेज पनि फलो गर्नुहोला। 123 बुल छ, यसमा पनि अपडेटहरू वाच लिस्टहरू आइरहेको हुन्छ। र तपाईँहरूलाई मन्थली है त पेड ग्रुप मन्थली मैले हिजोबाट सुरु गरेको छु होइन। अब यहाँ क्याटेगोरी त धेरै छ, अब मन्थली ग्रुपमा चाहिँ हिजोबाट सुरु गरिदिएको छु। 1 मन्थको 1000 मात्र। यो नम्बरमा भाइबर वाट्सएप गरेर तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। ग्रुपको फिचरहरू यो भयो। अनि यो बुल है त, अब बुल, हामी बुल मार्केटमा छौँ नो डाउट। यो बुलभरि चाहिँ सबैजनाले मिलेर कमाउनु पर्छ। आजलाई नेप्सेको अपडेट चाहिँ आजलाई यति नै।